लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। भगवानका असीम अनुकम्पाले हामी जीवात्माले भगवानको कसरी स्तुति गर्छ भन्ने प्रसङ्ग श्रवण गर्दैछौँ। गर्भावस्थामा गर्भमा बसेको बेला 7 महिनाको भइसके पछाडि त्यो जीवात्माले भगवानको स्तुति गर्छ। हे प्रभु, मलाई यो नरकबाट, नरक सदृश यो गर्भावस्थाबाट बाहिर निकालिदिनुहोस्। म हजुरलाई भुल्ने छैन। म हजुरको चरणको आश्रय लिएर यो संसारबाट म आफूलाई पार लगाउने छु भनेर यसरी प्रार्थना गर्छ। हामीले हिजो यो स्तुतिको भूमिकालाई श्रवण गऱ्यौँ, पृष्ठभूमिलाई श्रवण गऱ्यौँ। जीवात्मा गर्भमा कसरी प्रवेश गर्छ र कसरी बढ्छ भनेर। नाथमान ऋषिर्भीत, नाथमान ऋषिर्भीत सप्तबद्रीकृताञ्जले स्तुवेत तं विक्लवया वाचा येनो दरेर्पितः। हेर्नु, नाथमान, अब यहाँ ऋषि भन्नुहुन्छ। हेर्नु, ऋषि, त्यो ऋषि हो अरे क्या। जब 7 महिनाको हुन्छ त्यो जीवात्मा, त्यो बालक पेटमा जब 7 महिनाको हुन्छ अनि त्यो ऋषि हुन्छ। ऋषि, ऋषि भन्नुभएको छ यहाँ। ऋषि, त्यो ऋषिले स्तुति गर्छ भन्नुहुँदैछ। ऋषि भयो, ऋषिको अर्थ हुन्छ ज्ञानी। ज्ञानी, यो परम ज्ञानी हुन्छ। अब भगवानको कृपाले भगवानले उसलाई अनेक अनेक कोटि जन्मको ज्ञान दिनुहुन्छ, उसको कर्मको ज्ञान उसलाई दिनुहुन्छ भगवानले। उसलाई भगवानको कृपाले करोडौँ करोडौँ जन्मको कर्मको ज्ञान हुन्छ। त्यसैले त्यो द्रष्टा भयो क्या, कर्मलाई देख्नेवाला द्रष्टा भयो। द्रष्टा ऋषि, ऋषि भनेको नि द्रष्टा हुनुहुन्छ, देख्न सक्ने। वाल्मीकि ऋषि, व्यास ऋषि, वशिष्ठ ऋषि, नारद ऋषि, यहाँहरू द्रष्टा हुनुहुन्छ, देख्नुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, तिनै काललाई देख्नुहुन्छ, आत्मालाई देख्नुहुन्छ, परमात्मालाई देख्नुहुन्छ, ईश्वरलाई देख्नुहुन्छ। त्यसैले ऋषि। यो बालक 7 महिना भएको बालक यो ऋषि हो। उसले देख्यो, भगवानको कृपाले द्रष्टा भयो ऊ, आफ्नो स्वरूपलाई थाहा पायो उसले, परमात्माको स्वरूपलाई थाहा पायो, संसार कस्तो हो, संसार के हो भन्ने कुरो पनि थाहा पायो उसले, प्रकृतिको स्वरूपलाई पनि थाहा पायो। यानि आत्मा, परमात्मा र प्रकृतिको यथार्थ स्वरूपलाई उसले जान्यो। तत्त्वत्रयको ज्ञाता भयो, तत्त्वत्रयको ज्ञाता बन्यो। त्यसैले ऋषि, ऋषि हेर्नुहोस् है, ऋषि, त्यो ऋषिले भीत भयभीत भएर नाथमान, नाथमान भनेको याच्यमान, भगवानलाई नाथ बनाउँदैछ। अब भगवानलाई आफ्नो नाथ, आफ्नो रक्षक ठान्दैछ, मान्दैछ यसले। त्यसैले नाथमान, नाथमान, नाथ मानिएको, भगवानलाई नाथ मानिएको त्यो जीवले, जो कि सप्तभद्री 7वटा धातुले बाँधिएको छ, अनि कृताञ्जली हात जोडेको छ, भगवानलाई उसले हात जोडेको छ। अनि त्यस्तो त्यो जीवले, त्यो जीवात्माले तम त्यो परमात्मालाई, त्यस्तो परमात्मालाई येन जसले उदरे पेटमा अर्पित राखिदिनु भयो, तम त्यस्तो परमात्मालाई विक्लवया वाचा अत्यन्त विह्वल वाणीद्वारा स्तुवित स्तुति गर्छ, प्रार्थना गर्छ। यो ऋषि हो। अब भीत डराएको छ। किन डराएको छ? फेरि मलाई यो संसारको सम्बन्ध हुने हो कि, फेरि मैले यस्तो स्थानमा बस्नुपर्ने हो कि भनेर अत्यन्तै भयभीत भएको छ, डराएको पनि छ। भगवान्ले फेरि संसारमा फ्याँकिदिने हो, फ्याँकिदिनु पो हुने हो कि, त्यो डर छ उसलाई, भय छ। त्यसैले डराई डराई भीत अत्यन्त डराएर स्तुति गर्छ।
ऋषि भीत नाथमान भनेको याच्यमान, याच्यमान, भगवानलाई याचना गर्दैछ, भगवानसँग याचना गर्दैछ, प्रार्थना गर्दैछ, भगवानसँग रक्षाको अपेक्षा गर्दैछ, रक्षाको अपेक्षा, रक्षाको याचना गर्दैछ भगवानलाई। त्यसैले नाथमान, नाथ बनाउनेवाला त्यो जीवात्मा, कसलाई? प्रभुलाई नाथ बनाउनेवाला, भगवान नारायणलाई नाथ बनाउनेवाला। उसलाई थाहा भयो नि त, ऊ त ऋषि हो। अब ऋषिले के देख्नुहुन्छ? नारायण एव परम ब्रह्म, नारायण एव परब्रह्म, भगवान नारायण नै, त्यो नारायण भन्ने देवता नै, लक्ष्मीपति नै के हो? ब्रह्म हो, ईश्वर हो भनेर देख्नुहुन्छ ऋषिहरूले। त्यसैले उहाँहरू ऋषि हुनुभयो। त्यस्तै यो जीवात्माले पनि, यो बालकले पनि नारायणलाई देख्यो, उसले जान्यो, रक्षक उहाँ नै हो, ब्रह्म उहाँ नै हो, ईश्वर भनेको उहाँ नै हो, भगवान भनेको उहाँ नै हो भन्ने उसले थाहा पायो। त्यसैले नाथमान, चर अचर जगतको नाथ भनेको नारायण नै हो भन्ने कुरो उसले जान्यो, थाहा पायो। त्यसैले नाथमान ऋषि भीत, डराएर अत्यन्त भयभीत भएर अनि त्यो ऋषिले भगवानलाई नाथ बनाएर सप्तभद्रे सातवटा धातुले बाँधिएको छ। सातवटा धातु छन्, सप्त धातु, ती धातु बढेको छ, बढ्दैछन् ती धातुहरू, तिनै धातुले बाँधिएको अवस्थामा छ त्यो। कृताञ्जलि हात जोड्छ अरे क्या, उसले हात जोड्छ, मानसिक रूपमा हात जोड्छ। अब त्यहाँ हात जोड्ने अवस्था होला नहोला, परन्तु उसले हात जोड्छ। कृताञ्जलि हात जोड्छ, हात जोडेर तम त्यो परमात्मालाई जसले येन, जसले उदरै अर्पित गर्भमा राखिदिनु भयो, भगवानको सङ्कल्पले नै, भगवानको सङ्कल्पले नै, भगवत सङ्कल्पले नै त्यो त्यहाँ गएको हो, त्यो गर्भमा गएको हो, भगवत इच्छाले नै त्यो गर्भमा गएको हो। त्यसैले भगवानले नै राख्नु भएको हो त्यो गर्भमा त्यो जीवात्मालाई। येन उदरे अर्पित, जसले पेटमा राखिदिनु भयो, तम त्यो परमात्मालाई, तम नारायणम तम विष्णुम, त्यो विष्णुलाई, त्यो नारायणलाई विक्लवया वाचा, अत्यन्त गदगद भएर, प्रेमले गदगद, भक्तिले गदगद अथवा भयभीत भएर डरले गदगद, त्यस्तो बाणी, अत्यन्त विह्वल बाणी, त्यो पीडाको बाणी, पीडाले, अत्यन्त पीडाले रुँदै रुँदै भगवानको स्तुति गर्छ। विक्लवया वाचा, अत्यन्त भयभीत, अत्यन्त विह्वल बाणीद्वारा, विह्वल बाणीद्वारा विक्लवया वाचा तम, त्यस्तो परमात्मालाई स्तुवित प्रार्थना गर्छ, स्तुति गर्छ। अब के भन्छ पहिलो श्लोकमा हामी श्रवण गर्नेछौँ। आउनुहोस् एउटा सानो सङ्कीर्तन श्रवण गरौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण। रङ्ग नारायण नारायण नारायण। रङ्ग नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज रामानुज। स्वामी रामानुज रामानुज रामानुज। स्वामी रामानुज रामानुज रामानुज। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। जन्तुरुवाच। जन्तुले, त्यो बालकले, त्यो जीवात्माले अब स्तुति गर्छ। स्तुतिको पहिलो श्लोक। जन्तुरुवाच तस्योपसन्नमभितुं जगदिच्छयात् नानातनुर्भुवि चलच्चरणारविन्दं सोऽहं व्रजामि शरणं यकुतो भयं मे येने दृशे गतिरदर्श्य सतोऽनुरूपा येने दृशे गतिरदर्श्य सतोऽनुरूपा तस्योपसन्नमवितुम्। आहा, तस्य त्यो परमात्माको चरणारविन्दम, चरणारविन्दको चरणको अहं म शरणं व्रजामि, शरणमा जान्छु। अत्यन्तै मार्मिक, सुरुमै पहिलो श्लोकमै शरणागति गर्छ त्यो जीवात्माले। शरणागति, शरणागतिभन्दा अर्को कुनै उपाय नै छैन। भगवत प्राप्तिको, दुःखको निवृत्तिको, चरम सुख प्राप्तिको एकमात्र उपाय। चरम सुख प्राप्ति भनेको भगवत प्राप्ति नै हो, अर्को कुनै छैन, सुख अर्को कुनै छैन, भगवत प्राप्ति नै हो। र त्यो प्राप्तिको लागि, त्यो सुख प्राप्तिको लागि, दुःख निवृत्तिको लागि एकमात्र उपाय भनेको शरणागति नै हो। यद्यपि शास्त्रमा धेरै उपायहरू बताइएको छ, कर्म, ज्ञान, भक्ति, अरू अरू धेरै धेरै ध्यान, जप आदि आदि उपायहरू बताइएको छ, परन्तु सर्वसुलभ एकमात्र उपाय भनेको शरणागति नै हो। शरणागति यो ऋषि हो, यो बालक ऋषि हो, यसले जान्दछ, देख्छ सबै कुरा। त्यसैले सुरुमै शरणागति गर्यो यो जीवात्माले, गर्भस्थ जीवात्माले सुरुमै शरणागति गर्छ। तस्य चरणारविन्दम अहं शरणं व्रजामि, त्यो परमात्माको चरणारविन्दको म शरणमा जान्छु, अनि मात्रै यो दुःख मेरो सकिन्छ, यो गर्भवासको दुःख सकिन्छ, सदाको लागि सकिन्छ। अब के भन्नुहुन्छ भगवानको लागि, के भन्नुहुन्छ? तस्योपसन्नमवितुं जगदिच्छयात् नानातनोर्भुवि। त्यो परमात्माले, त्यो ईश्वरले भुवि जगतमा नाना तनो विभिन्न प्रकारका शरीरहरू आत्त धारण गर्दछ त्यो ईश्वरले, परमात्माले।
नाना प्रकारका शरीरहरू, मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, राम, कृष्ण आदि, स्थावर जङ्गम, मनुष्य, देवता आदि विभिन्न योनिमा अवतार लिन्छ त्यो ईश्वरले, त्यो भगवानले। नाना तनो आत्त भुवि पृथ्वीमा किन किन धारण गरेको बताउनुहुन्छ। उपसन्न अभितुम, उपसन्नम अभितुम, उपसन्न भनेको शरणमा आएको जगत, शरणमा आएको जगतको रक्षा गर्नको लागि, अभितुम रक्षा गर्नको लागि, शरणागतको रक्षा गर्नको लागि त्यो इच्छाले, जगत इच्छया इच्छाले, शरणागत परित्राण इच्छया, शरणागत परित्राण इच्छया, शरणागतको रक्षा गर्ने इच्छाले भगवानले अवतार लिनुहुन्छ। भगवानले अवतार किन लिएको? विभिन्न योनिमा विभिन्न रूपको अवतार किन लिएको? कहिले मनुष्य, कहिले पशु, वराह आदि पशु, कहिले देवताको रूपमा उपेन्द्र आदि आदि, कहिले मनुष्यको रूपमा रामकृष्ण आदि, जलचर मत्स्यकुर्म आदि, हैन। अद्भुत अद्भुत अवतार, नृसिंह अवतार जस्तो अद्भुत अवतार लिनुहुन्छ भगवानले। किन लिनुहुन्छ? इच्छया, जगत इच्छया, जगत अभितुम इच्छया, जगतको रक्षा गर्ने इच्छाले, बस त्यति नै हो। शरणागत आफ्ना भक्तहरूको, आफ्ना जनहरूको रक्षा गर्ने इच्छाले नै भगवानले अवतार लिनुहुन्छ। नाना तनौ आत्त, नाना प्रकारका शरीरहरू धारण गर्नुहुन्छ। अनि भुवि पृथ्वीमा चलत चरणारविन्दम, आफ्ना ती अत्यन्त सुन्दर चरणारविन्दलाई, ती दिव्य चरणारविन्दलाई भुवि चलत पृथ्वीमा हिँडाउनुहुन्छ, चलाउनुहुन्छ, पृथ्वीमा चलाउनुहुन्छ। आहा है, त्यो दण्डक वनमा खाली गोडाले भगवान, खाली चरणले भगवान हिँड्नुभयो त्यो दण्डक वनमा। त्यहाँका काँडाहरू बिजे अरे भगवानलाई, त्यहाँका काँडाहरू बिजे भगवानलाई, काँडा बिज्थे। त्यस्तो कष्ट उठाउनुभयो भगवानले, सहनुभयो। किन? शरणागतको रक्षा गर्नको लागि मात्रै नै हो, शरणागतको रक्षा गर्नको लागि। भगवान कृष्णले गाईको पछाडि पछाडि खाली गोडाले हिँड्नुहुन्थ्यो, खाली चरणले हिँड्नुहुन्थ्यो। किन? आफ्ना जनको रक्षा गर्नको लागि नै हो, आफ्ना जनको रक्षा गर्नको लागि। त्यसैले भुवि चलत चरणारविन्दम, त्यो आफ्ना ती आफ्ना अत्यन्त सुकुमार, अत्यन्त कोमल, अत्यन्तै दिव्य ती चरणारविन्दले पृथ्वीमा हिँड्नुहुन्छ भगवान, टेक्नुहुन्छ भगवान, हिँड्नुहुन्छ। स अहम, म तिनै चरणारविन्दको शरणं व्रजामि, शरणमा जान्छु, तिनै चरणारविन्दको शरणागतिलाई ग्रहण गर्छु। जहाँ कुनै डर छैन, जुन चरणारविन्दमा कुनै डर छैन, यकुतो भयम, काहीँ डर छैन, डरको सम्भावना छैन, भय भन्ने त्यहाँ छँदै छैन। विष्णु पदम निर्भयम, विष्णुको पद मात्र एउटा निर्भय पद हो, बाँकी अन्यत्र जता पनि भय नै भएछ, डर नै डर छ, डर नै डर छ, भय नै भय। एकमात्र भगवानको चरणारविन्द, विष्णुको चरणारविन्द मात्रै एउटा भयरहित स्थान हो, निर्भयको स्थान हो। त्यसैले भन्नुहुन्छ यकुतो भयम, जहाँ कुनै डर छैन। अनि जसले, जुन परमात्माले, येन जुन परमात्माले ईदृशी गति, यस्तो गति मे मलाई अदर्शी देखाउनु भयो, यस्तो गति मलाई देखाउनु भयो, यस्तो अत्यन्त भयावहको गति, यस्तो अत्यन्त निन्दनीय गति, गर्भवासको गति, यस्तो गति देखाउनु भयो मलाई, यो अवस्था दिनुभयो भगवानले मलाई। असत हो, किन? म अत्यन्त असत हुँ, म अत्यन्त पापी हुँ, हैन, मैले अत्यन्त कति हो कति निन्दित कर्म गरेको छु, त्यसैले अनुरूपा, यो गति मेरो लागि अनुरूप नै हो। येने दृश्य गतिरदर्श्य सतोनुरूपा, यो गति एकदम उत्तम गति हो मेरो लागि, अनुरूप गति हो मेरो लागि, किनभने म त्यस्तै छु, त्यस्तै छु, म त्यस्तै छु, त्यस्तै कर्म गरेको छु, त्यसैले मलाई यस्तो गति दिनुभयो, यस्तो गति देखाउनु भयो, यस्तो अवस्थामा राख्नुभयो भगवानले। तिनै परमात्मा जसले मलाई यस्तो अवस्थामा राखो, उहाँकै चरणारविन्दको म शरणमा जान्छु भनेर यसरी स्तुति गरौँ। यो पहिलो श्लोकमा। अगाडिका श्लोकहरू हामी श्रवण गर्दै जानेछौँ। हवस् त, जय श्रीमन्नारायण।